हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज धेरै पछि तपाईँहरू माझ फेरि आइपुगेको छु है। अब लगभग लगभग एक महिना, आज 35-36 दिनै भइसक्यो होला मैले युट्युबमा भिडियो नहालेको, तपाईँहरू माझ मैले भिडियो नलिएर आएको होइन। त्यसले गर्दाखेरि आज चाहिँ एउटा भिडियो लिएर आउनको लागि म चाहिँ कपनबाट हिँडिसकेको छु, अहिले ठाउँमा आइसकेको छु। अनि साथीहरूले धेरैले भन्नुभएको थियो नि, बसको एउटा रुट बसहरूको गाडी चाहिँ लिएर आउनु बसको भनेर भन्नुभएको थियो। अनि त्यसपछि 20 फुटा गाडीहरूको पनि एकदमै माग गरिरहनु भएको थियो। त्यसपछि गएर तपाईँको डिब्बा गाडी, टाटाको डिब्बा गाडीहरूको पनि एकदमै माग गर्नुभएको थियो। टाटाको डिब्बा गाडीहरूको चाहिँ मैले भिडियो किन बनाइरहेको छैन भनेर भन्नुहुन्छ भने पहिला 2016 मोडलको गाडीलाई चाहिँ तपाईँको 17-18 लाख रुपियाँ भन्थ्यो भने, 17-18 लाख रुपियाँ भन्थ्यो भने अहिले चाहिँ तपाईँको त्यही गाडीलाई लगभग लगभग 16 मोडलकै गाडीलाई 27 लाख रुपियाँ भन्न थाल्यो क्या। 27 लाख रुपियाँ भन्न थाल्यो। तर त्यो 27 लाख रुपियाँ चाहिँ किन भनिरहेछ भनेर भन्नुहुन्छ भने कस्तो यो प्लेनको आवाज अनि यता गाडीको आवाज चाहिँ पुरै डिस्टर्ब गरिरहेछ है भिडियो बनाउनलाई पनि। अनि 27 लाख चाहिँ अहिले मैले 2016 मोडलको डिब्बा गाडीहरू सोद्धाखेरि 27 लाख 26 लाख हेरी हेरी, अझ त्यो पनि क्यासमा, फेरि फाइनेन्स छैन है। त्यस्तो खालको गाडीहरू एकदमै आइरहेको छ क्या मलाई, ल यो गाडी बेच्नु पऱ्यो भनेर होइन। त्यो गाडीहरू चाहिँ मैले किन नबनाएको भने एक त फाइनेन्स छैन, अनि अब हामी सानो लगानी अब विदेश नगइकन नेपालमै केही गरौँ भन्ने मान्छेहरूको लागि चाहिँ अब त्यो लगानी धेरै ठुलो भयो नि त, 26-27 लाख रुपियाँ क्यास हाल्नु त नसकिने अवस्था भयो होइन। अनि त्यसले गर्दाखेरि मैले त्यो गाडीको भिडियो बनाउन खासै उचित मानिनँ र मैले बनाएको छैन। अब यदि तपाईँहरूले भन्नुभयो भने बनाउला पनि होइन। अब त्यो धेरै महँगो भयो, 27 लाख रुपियाँ भनेको त थोरै रकम होइन नि त। अब 26-27 लाख रुपियाँ त्यो भाडा चाहिँ किन बढेको भनेर भन्नुहुन्छ भने ए भाडा रे यो गाडीको रेट डिब्बा गाडीको चाहिँ 17-18 लाख रुपियाँमा पाउने गाडीलाई अहिले 27 लाख किन भनेको भनेर भन्नुहुन्छ भने तपाईँको यता केरुङको नाका जब खुल्यो नि, केरुङको नाका खुलेर केरुङबाट चाहिँ काठमाडौँ आएको 2 लाखदेखि 2.5 लाख रुपियाँसम्म भाडा आउँछ अरे के। अनि त्यो भाडाले गर्दाखेरि पनि अब ए राम्रो कमाइ हुन्छ भन्ने मानसिक भएर होला होइन। अनि गाडी चाहिँ एकदमै महँगो महँगोमा डिल भइरहेछ होइन। मैले अब धेरै गाडीहरू हेरेँ पनि, अब हेर्दाखेरि त्यो महँगोमा गाडीहरू गइरहेको छ। त्यसले गर्दाखेरि मैले त्यो डिब्बा गाडीहरूको बनाएको छैन। अनि अर्को तपाईँहरूको नाइट बसको कुरा, अब नाइट बसहरूमा पनि अब अहिले त एयर सस्पेन्सनवाला अब चाहिँ तपाईँको एसी भएको गाडीहरू नै अब चाहिँ बाटो हाम्रो नेपालको बाटोघाटोले गर्दाखेरि अब त्यो खालको बसहरूमा मात्रै चढ्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यही खालको गाडीहरू चाहिँ साथीहरूले मन पराउनुहुन्छ। अब त्यही खालको गाडीहरू, अब त्यो खालको गाडीहरू चाहिँ धेरै महँगो महँगो पर्न आउँछ। अनि त्यो धेरै महँगो अब हाल्ने अब साथीहरू त्यति हुनुहुन्न नि त। अब त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सामान्य सस्तो अब विदेश जाने पैसाले चाहिँ यहीँ नेपालमै रोजगार एउटा मिलोस्, घर फ्यामिलीसँग चाहिँ बस्न पाइयोस् भन्ने साथीहरूको डिमान्ड अनुसारको चाहिँ मैले भिडियो बनाइरहेको छु होइन। अनि अब अहिले पनि अब त्यही खालको एउटा बस यहाँ मैले हिजो अस्ति मात्रै थाहा पाएँ, अब त्यो खालको बस आयो होइन, त्यस्तो खालको। अब तपाईँको चाहिँ अहिले मैले सुने, अब गाडी त हेरेको छैन होइन, तर 2016 मोडलको गाडी तपाईँको 2016 मोडलको गाडी 32-34 सिटे कतिमा रहेको बस, अनि त्यसमा पनि तपाईँको फेरि ब्याङ्क फाइनेन्स सुविधा भएको गाडी चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु होइन। आछ भनेर म यहाँ हेर्न आएको छु। अब गाडी के कस्तो लाग्छ तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूलाई गाडी के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। अब त्यही हो, फेरि साथीहरू धेरै साथीहरूले चाहिँ यो त पुरानो भयो, यस्तो थोत्रे गाडी भयो, यस्तो गाडीले कहाँ कमाइ खान्छ पनि भन्नुहुन्छ होला होइन। 2016 भनेको तपाईँको 17, 18, 19, 20, 21, 22, 23, 24 भनेको लगभग लगभग 8 वर्ष चलेको गाडी हो। अहिले 24 भनेपछि 8 वर्षमा रनिङ छ, 8 वर्ष पुरा भइसकेको पनि छैन होइन। अनि त्यो गाडी चाहिँ तपाईँहरूले मेन्टेन गरेर राम्रोसँग चलाउनु भयो भने अझै 20 वर्ष त आयु नै छ नि त। 20 वर्ष आयु नै छ भनेको लगभग लगभग 12 वर्ष अझै टाइम छ हामीसँग। 12 वर्षमा नयाँ गाडी किन्दा त अब महँगो छ, 35-40 लाख रुपियाँ हाल्नुपर्छ होइन। त्यत्रो पैसा हाल्नुको साटो हामीले चाहिँ त्यो थोरै लगानीमा चाहिँ काम गर्न सक्यो। अब तपाईँहरूलाई म देखाउँदैछु है त्यो गाडी कस्तो छ के छ भन्ने, तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुनेछ है। अनि तल कमेन्ट गर्नु होला है त।
गाडी चाहिँ अगाडि छ। अब अगाडि त्यहाँ गाडी के कस्तो छ त्यो गाडीको बारेमा तपाईँहरूलाई म राम्रोसँग देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। साथीहरू, अहिले चाहिँ म ठ्याक्क बस भएको ठाउँमा आइसकेँ। बस चाहिँ अब यो अवस्थामा रहेछ है। गाडी बाहिरबाट हेर्दाखेरि लुक्स अब यताबाट हेर्दा त राम्रै छ। अब यो गाडी ल्याएर थन्काएर राखेको पनि लगभग लगभग 3-4 महिना भइसकेको रहेछ होइन। अनि गाडी यही कुनामा बसिरहेको छ। गाडी बाहिरबाट हेर्दाको लुक्स चाहिँ यो तरिकाको छ। अब कोशी अञ्चलको गाडी हो यो चाहिँ। कोशी अञ्चलको गाडी बागमतीमा दर्ता हुँदैन है। यो बागमती बाहेक अन्त जुनै पनि ठाउँमा दर्ता हुन्छ, तर चाहिँ यो बागमतीमा चाहिँ यो गाडी दर्ता हुँदैन। यो अगाडिबाटको लुक्स तपाईँलाई देखाएँ। यो गाडी चाहिँ आइचरको 2016 मोडलको गाडी रहेको छ। के लेखेको छ, कन्काई यातायात भनेर लेखेको रहेछ है। अगाडिबाट जुन मैले देखाएँ, अब पछाडिबाट देखाउँदैछु तपाईँहरूलाई। र पछाडिबाट यो तरिकाको छ। यो काकडभिट्टा नानगढ चल्ने गाडी रहेछ है। त्यहाँ लेखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, काकडभिट्टा नानगढ। अनि अब यो गाडीको अब अवस्था के छ त, अब टायरहरू मेन त अब टायरहरूमै जान्छ है। कतिको टायर लाग्ने रहेछ यो, 8 25 16को टायर लाग्ने रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, 8 25 16को टायरहरू चाहिँ यहाँ बिचमै एउटा ढुङ्गा अड्केछ। यो ढुङ्गासुङ्गा पनि यत्तिकै बसिरहेको छ, तर टायर चाहिँ नयाँ छ। यो रिसोलिङ टायर त होइन जस्तो लाग्छ, ए रिसोलिङै रहेछ। ल, रिसोलिङ टायर गरेको छ, तर रिसोलिङ टायर भए पनि टायर चाहिँ राम्रै छ है। पछाडिको यो दुईवटा भइहाल्यो। अगाडि कस्तो छ, अगाडि चाहिँ नयाँ टायर रहेछ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ है। गोटी मजाले पाउनुहुन्छ। एमआरएफको नाइलन टायर, के हो यो नाइलन हो? एमआरएफको नाइलन टायर रहेछ यो। अगाडिको तपाईँको नयाँ छ टायर, अगाडिको नयाँ। अब अगाडिबाट लुक्स त मैले अघि पनि देखाइहालेँ, यो खालको छ गाडी। 3-4 महिना अब थन्केर राखेको भनेपछि यो रुखको मुनि छ जम्मै, अब फोहोरै फोहोर, शीत शीत लागिहाल्छ है। त्यो खालको छ। अब दुइटा उताको टायर हेऱ्यौँ, यताको नि टायर चाहिँ नयाँ टायर राखेर छ यार, नयाँ नयाँ टायर छ है गाडीमा। टायर चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ। अगाडिको दुइटा एमआरएफको टायर नयाँ, पछाडि उतापट्टि साइडको टायर चाहिँ तपाईँको रिसोलिङ गरिएको छ है। अब यहाँ के छ, यो पनि टायर त नयाँ छ, एमआरएफकै रहेछ, नयाँ टायर। यो दुइटै टायर नयाँ छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ, दुइटै टायर नयाँ छ। यो टायर पनि एमआरएफकै टायर रहेको छ। भनेको उतापट्टि साइडको ड्राइभर साइडको पछाडिको दुइटा टायर चाहिँ रिसोलिङ टायर छ भने अरू बाँकी चारवटा टायर चाहिँ तपाईँले नयाँ पाउनुहुनेछ। यहाँ भराङ दिएको रहेछ, यहाँबाट पछाडि माथि सामान राख्नको लागि। अब यहाँ ब्याट्री सेट्री राख्ने होला सायद। ब्याट्री त रहेछ, तार छुटाएको रहेछ। अब यसलाई चाहिँ जोड्यो भने स्टार्ट हुन्छ कि हुँदैन, एकचोटि म तार छुटाएर राखेर चाहिँ म हेर्छु है त। अब भित्र कस्तो छ पहिला त भित्र हेरौँ होइन। बाहिर चाहिँ उतापट्टिको चाहिँ ठिकै हो, यतापट्टि चाहिँ यसरी रङहरू गइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ रङहरू गइसकेको छ। यो पनि अब यो थन्काउँदा थन्काउँदा नचलेर घाम पानीले गर्दाखेरि चाहिँ गएको होला कि यो है, यो खालको छ। यो ल, यो जम्मै रुखको फोहोरहरू होला कि, हेर्नु तल रुखको फोहोर होला यो कि। यहाँ हेर्नु यस्तो छ, यो रुखै रुखको उसमा छ, ढोका खुल्लै, वर्कसपमा बसेपछि गाडी त्यही त हो नि होइन। ल, लुक्स चाहिँ यो टाइपको रहेछ। यहाँ अगाडि टिभी राखेको रहेछ क्यारे, टिभी निकालेको रहेछ त्यहाँ होइन। टिभी पहिला राखेको होला, पछि टिभी निकालेको रहेछ। अगाडिको लुक्स यो भयो। यता अब चालकको सिट भयो भने यता अब दुई तिनजना मान्छे त यहाँ नै अट्छ है। अब यो कति सिटे गाडी हो त भनेर भन्दाखेरि भित्रको लुक्स यो भयो। अब यो सिटे कुरा गर्नुपर्दा मलाई लाग्छ 30 सिटे गाडी हुनुपर्छ यो। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 27 28, 29, 30, 31 भनेपछि 31-32 जना चाहिँ मजाले अट्दो रहेछ यो गाडीमा चालकसहित। यदि चालकसहित नराख्ने भने 30 जना चाहिँ आनन्दले बोकेर हिँड्न सकियो। अब यो गाडी चाहिँ तपाईँले स्कुलको लागि पनि उपयोग गर्न सक्नुभयो होइन। यो फोल्डिङ सिटमा रहेछ फेरि, यो फोल्डिङ सिटमा फोल्डिङ चाहिँ हुन्छ कि हुँदैन फेरि। यहाँ जम्मै धुलै धुलो छ, बसेर हेर्नलाई पनि फोल्डिङ हुन्छ। यहाँ फोल्डिङको लागि व्यवस्था गरेको छ, यहाँ डन्डी दिएको छ होइन। यो डन्डी सेट गरेपछि फोल्डिङ हुन्छ, किनभने अरू अरू सिटहरू यहाँ फोल्डिङ पनि भइरहेछ नि त। यो खालको छ। तर यो अरू फ्लोरहरू त सबै ठिकै छ, माथिको सिलिङहरू पनि ठिकै छ, मैलो भए पनि अलिकति मैलो त पुरानो गाडीमा मैलो देखिहाल्छ है। सिलिङहरू पनि ठिकै छ। अब मेन त यसको अब कुरा आयो इन्जिन होइन, इन्जिन बलियो हुनु पऱ्यो, गियर बक्सहरू यताउति क्राउनहरू अब के कस्तो अवस्थामा छ होइन त्यो हुनु पऱ्यो। तर यो गाडी चाहिँ तपाईँहरूले यो जस्तो यो गाडी छ गुड्दै गरेको अवस्थामा इटहरीदेखि यहाँ काठमाडौँ लिएर आएको हो। इटहरीदेखि काठमाडौँ लिएर आएर अनि यो गाडी चाहिँ थन्केको लगभग लगभग 3 देखि 3.5 महिना भइसकेको छ। अनि अब यो गाडीलाई चाहिँ हामीले कसरी लिन सकिन्छ, यदि लिन चाहनुहुन्छ भने होइन, यदि लिन चाहनुहुन्छ भने यो गाडीलाई कसरी लिन सकिन्छ भनेर भन्नुहुन्छ भने यो गाडीको फुल प्राइस चाहिँ 11 लाख रुपियाँ राखेको छ है। यो गाडीको फुल प्राइस 11 लाख रुपियाँ। त्यसमा पनि तपाईँहरूले चाहिँ 5-6 लाख रुपियाँ अहिले दिएर अनि बाँकी चाहिँ म किस्ता तिर्छु, महिना पछि किस्ता तिर्छु भनेर तपाईँहरूले यो गाडी लान सक्नुहुन्छ। अनि जस्तो अब यो गाडी लिएर गएर अब हल्का मेन्टेन त गर्नुपर्छ, किनभने गाडी थन्केर बसेको गाडी हो होइन। अब मैले भनिहालेँ अघि नै 3.5 महिना जति त गाडी थन्केरै बसिसक्यो भनेर भनिसकेँ। अब 3.5 महिना गाडी थन्केर बसेको गाडीको अवस्था अब तपाईँहरू आफैले पनि थाहा पाउन सक्नुहुनेछ होइन। अब यो गाडी एकचोटि लिएर गएर पहिलो कुरो त सरसफाइ एकदम राम्रो गर्नु पऱ्यो। अनि त्यसपछि भित्रको के अरे बाहिरको अब भित्र सरसफाइ गर्नु पऱ्यो, बाहिर अनि त्यसपछि अब रङहरू अब हल्का फुल्का डेन्ट पेन्ट यताउति के गर्नु छ गर्नु पऱ्यो। अनि अब मोबिल सबिल यताउति अब अर्काले चलाएको गाडी भनिसकेपछि मोबिललाई पनि तपाईँ मोबिलहरू अब यताउति के छ त्यो पनि एकचोटि अब सर्भिसिङ पनि गर्नु पऱ्यो होइन। अब के के गर्नुपर्ने हो त्यो अब सबै गर्नु पऱ्यो नि त गाडीको त। अनि त्यो गरिसकेपछि तपाईँहरूले मजाले लिएर अलिकति झिल्के बनाएर तपाईँहरू गाडी लिएर हिँड्न सक्नुहुन्छ है। अब 30-32 सिटे छ, तपाईँहरूले जुनै ठाउँमा लगेर पनि चलाउन सक्नुभयो। अब स्कुलमा म स्कुलमै चलाउँछु भन्नु, बच्चाहरू बोक्नलाई हुन्छ भनेर, स्टुडेन्टहरू बोक्नलाई हुन्छ भनेर त्यसको लागि पनि उपयोग हुन सक्यो होइन। त्यो खालको छ। अब बसमा चाहिँ फेरि यस्तो छ कि बसहरू पाउन एकदमै गाह्रो छ होइन। अनि अब धेरै साथीहरूले बसको भिडियो बनाउनु, बसको भिडियो बनाउनु भन्नुहुन्छ। अब बसको धेरै अब चाहिँ अलिकति नाइटमा गयो भने धेरै महँगो, अब त्यो लिनै भनौँ न अब हामी जस्तो नर्मल मान्छेलाई लिन नै गाह्रो। अनि अलिकति ठिक्ककोमा गयो भने अब गाडी अब यस्तै यस्तै त हुन्छ है, थन्केको यताउति त्यही अवस्थामा हुन्छ। अब गुडिरहेको गाडी अब पाउन गाह्रो। अनि अब यो ल्याएर यहाँ राखेको अब 3 महिना जति 3.5 महिना भयो भनेपछि त्योभन्दा अगाडि अब चाहिँ बेच्ने अब भनौँ न अब नमिल्ने भएको भएर नै होला सायद। अब अहिले चाहिँ अब यो गाडी बिक्रीमा आइपुगेको छ है। अब तपाईँहरूलाई गाडी के कस्तो लाग्छ गाडीको अब यहीँ नै छ होइन। अब यसलाई एकचोटि स्टार्ट गरेर हेर्न पाए त अझ खत्रै हुने थियो, तैपनि म एकचोटि ट्राई गर्छु। ब्याट्री तल छुटेको छ, त्यो ब्याट्री जोडेर स्टार्ट भयो भने अब कोसिस गरी हेरौँ होइन। यदि भएन भने त अब के गर्ने, किनभने धेरै थन्केको गाडी पनि हो। ब्याट्री अब पुरै डाउन छ कि के छ अब त्यो एकचोटि हेर्नुपर्छ। एकछिन ट्राई गरौँ, भइहाल्यो भने भइहाल्यो। यो चाहिँ आइचरको गाडी है। अब आइचरको यहाँ अर्को कहाँ हुन्छ यसमा आइचरको मोडलहरू यताउति सबै हुन्थ्यो। यो मोडल चाहिँ ठ्याक्कै मसँग मैले बिलबुक लिएर होइन, बिलबुक लिएर आउनु पाएको भए सबै कुरो ठ्याक्कै थाहा हुन्थ्यो होइन। तैपनि एकचोटि स्टार्ट गर्ने चाहिँ कोसिस गरौँ पहिला। यहाँ तल कता लेखेको पनि हुन्थ्यो। टायर चाहिँ जस नयाँ नयाँ पाउनुहुन्छ। टायरमा चाहिँ खर्च छैन यो गाडीको, भन्नुपर्दाखेरि टायरमा चाहिँ 1 रुपियाँ खर्च गर्नु परेन तपाईँले। स्पेयर टायर चाहिँ छ कि छैन, कता छ है, कहाँ झुन्डेको हुन्छ भित्रसित्र कतै होला, किनभने अब लङ टुरको गाडी भनेपछि स्पेयर टायर पक्कै हुनुपर्छ। चाबी अन गरी हेरौँ है त। ब्याट्री त जोडाएको छ तर राम्रोसँग जोडिएको चाहिँ छैन, किनभने त्यो टाइट गर्नुपर्ने रहेछ, मैले टाइट गरेको छैन, एक्लै छु, टुक्रुक्क बसिरहेको छु है। हेरौँ है त, आवाज त आयो ट्याँ ट्याँ गरेको, ब्याट्री डाउन छ, आवाज सुन्नुभयो होला नि होइन, ब्याट्री डाउन छ ट्याक ट्याक गरे है। अब यो गाडीको इन्जिनहरू चाहिँ अब समग्रमा ठिक छ, किनभने इटरीदेखि अब गुडिरहेको गाडी गुड्दा गुड्दैको अवस्थामा लिएर आएको गाडी हो। यहाँ अहिले ब्याट्री चाहिँ यस्तै हो कि अब थन्काएर राखिसकेपछि स्टार्टै हुन मान्दैन, एक त ब्याट्री डाउन हुन्छ, ब्याट्री डाउन भइसकेपछि छुट्याएर राख्यो होला, अनि अर्को फेरि त्यो टर्मिनेटर तार चाहिँ म एक्लै भएँ, त्यो राम्रोसँग लागेको छैन क्या, त्यो लुजै छ क्या, यसरी हल्लिरहेछ, त्यो हल्लेको भएर पनि होला सायद है, नत्र मैले स्टार्ट गरेर तपाईँहरूलाई मजाले देखाइदिन्थेँ, स्टार्ट हुन सकेन। यो चाहिँ बसको भयो है। यो बसको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ, 2016 मोडलको, प्राइस चाहिँ 11 लाख रुपियाँ। तपाईँहरूले क्यासै हालेर लानुहुन्छ भने अझै सस्तोमा पाउनुभयो तपाईँहरूले होइन, क्यासै हालेर लान्छु भने मिलाएर तपाईँले सस्तोमा पाउनुहुनेछ। अनि यदि होइन मलाई चाहिँ ब्याङ्क चाहिँ चाहिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ 11 लाख रुपियाँ होइन, त्यसमा पनि तपाईँले मिलाएरै पाउनुहुन्छ। अब त्यो खालको छ गाडी। मोटामोटी मैले यो बसको भिडियो देखाइहालेँ। साथीहरू, अहिले म यहीँ बसभित्रै रहेको छु, बसभित्रै रहेर तपाईँहरूसँग होइन कुरा गरिरहेको छु भनौँ न, वार्तालाप गरिरहेको छु। अनि अर्को कुरा मैले भन्नु खोजेको चाहिँ के छ भने अहिले तपाईँहरूको मायाले गर्दा भनौँ न मेरो भिडियो त अब कन्टिन्यू छैन, त्यो तपाईँहरू थाहा पाइरहनु भएकै छ। अब यो कन्टिन्यू गर्ने दिन पनि आउँछ होइन। अहिले चाहिँ अब मेरो टाइम व्यस्तताले गर्दाखेरि मैले भ्याइरहेको छैन, अनि भ्याएसम्म मैले भिडियोहरू हालिरहेको छु। त्यही पनि तपाईँहरूले चाहिँ छोटो समयमा 10K पुऱ्याइदिनु भयो होइन। अहिले हामी चाहिँ 10K परिवार भइसकेका छौँ, युट्युब फ्यामिली भइसकेका छौँ होइन। अनि त्यही नै हो, अब भिडियो यस्तै यस्तै आउँछ, तपाईँहरूलाई नयाँ पुरानो अनि कुनै पनि गाडीहरू चाहियो भने तल नम्बर छोडिदिएको छु होइन। अब कारै चाहिए पनि कार, जिप, डेलिभरी भ्यान, अनि त्यसपछि तपाईँको ट्रक, बस होइन, टिप्पर, कुनै पनि गाडीहरू चाहियो भने पुरानो नयाँ कुनै पनि गाडीहरू चाहियो भने तपाईँहरूले तल दिएको नम्बरमा फोन गरेर मजाले बुझ्न सक्नुहुनेछ होइन, लिन सक्नुहुनेछ। त्यही नै हो। अहिले चाहिँ हामीसँग यो 20 फुटा गाडीहरू चाहिँ अलिकति सर्टेजै छ होइन, 20 फुटा गाडीहरू चाहिँ छैन। धेरै साथीहरूले 20 फुटा गाडी चाहियो भनेर कमेन्ट गरिरहनु भएको थियो। अनि अर्को एउटा चाहिँ मैले अस्ति योभन्दा अगाडिपट्टि एउटा 15 लाखमा तपाईँको इलेक्ट्रिक गाडी भनेर मैले हालेको थिएँ नि, त्यो भिडियो पनि तपाईँको अब त्यो गाडी पनि छिटै आउँदैछ है, नेपालमा छिटै लन्च हुँदैछ, लगभग लगभग 1.5-2 महिना जति लाग्ला होइन टाइम। अनि त्यो अवधिमा अहिले चाहिँ मैले देखाएको तपाईँहरूलाई 8 सिटे गाडी थियो भने अब 8 सिटे अनि त्यो 16 सिटे 20 सिटे गाडीहरू चाहिँ आउँदैछ त्यस्तै टाइपको गाडीमा होइन। अनि त्यो पनि तपाईँहरूले अब भिडियो हेर्न पाउनुहुनेछ, सस्तोमा राम्रो ठिकै ठिकै खालको गाडीहरू, राम्रो खालको गाडीहरू को भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यो चाहिँ नयाँ गाडी है, फेरि मैले इलेक्ट्रिक भनेको त्यो चाहिँ नयाँ गाडी हो। त्यो गाडीहरू पनि तपाईँले अब 1.5-2 महिनाभित्र तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो गाडीहरू। त्यसको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है, अब युट्युब फ्यामिलीमा जोडिनु पऱ्यो। अनि त्यो भयो भने त्यसपछि तपाईँहरूले मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरू माझ आइपुग्छ क्या, खोजिरहनु परेन नि त, त्यो खालको छ। त्यही भन्दै अब आज अर्को पनि गाडी छ एउटा 17 फुटाको ट्रकहरू छ। अब त्यो 17 फुटाको ट्रकहरू चाहिँ मैले खासै नदेखाउँ होला है, किनभने अब नर्मली 20 फुटै खोज्नुहुन्छ, 17 फुटा गाडीहरू त खासै खोज्नुहुन्न। त्यसले म गर्दाखेरि 17 फुटा गाडीको भिडियो नबनाउँ होला। यदि चाहियो भने तपाईँहरू तल कल गर्न सक्नुहुन्छ, म फोटोहरू हालिदिनेछु। त्यो भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरौँ होला। अनि अर्को भिडियो अब छिट्टै ल्याउने बाचा गर्दै होइन, आजलाई बाबाई, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला भन्दै आजलाई चाहिँ बाबाई है त।